सबैमा टीका लगाइदिनु पर्ला है। टपरी टपरी पनि टीका।
सकेको जति 108।
ॐ यब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रवीरसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
अहिले तिर।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा ब्राह्मणी रानी खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्ता ईर्ष्यामा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तँ धन्य रहिछस्। मेरो कुरा पनि भन्छु सुन। अघि तेरा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तँ पनि माइत गइस्। घरमा केही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरी दिन बिताई दुःख पाएँ। एक दिन सप्तऋषिहरू आए र दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको पान लिन भनी बरैको घर गएँ। पान लिई आउँदा ऋषिहरू गई गएछन्। उनीहरू बसेका पिर्कामा सातवटा सुनको कौडी राखेका रहेछन् र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेँ। रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलायो। त्यसपछि मैले सुनि बाहिर आई भित्र लगेँ, खानपिन दिएँ र तेरा बाबुको खबर के छ भनी सोधेँ। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गङ्गा गएका, तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फूल टिप्दा रुखदेखि खसी मरेको र 10 क्रिया गरी आएको वृत्तान्त सुनाए। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागेँ। तेरो स्वामी नवराजले शोक नगरी भनी नाना तरहले बुझाई हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनुभयो भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ, ईश्वरीलाई सम्झी जागा भइरहेँ भनी कहेँ। उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आए तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र तेरो स्वामी नवराजले मछेउ आई वृत्तान्त भने। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई उहाँ पठाएँ। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई खुसी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्षगति होला। यस्तै गरी अर्को उपदेश दिन लागिन्। जस्तै दिनमा सूर्य नभए र रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभएको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनीहरू परस्पर मिली राज्यलक्ष्मी थामी मेरा पुत्र नवराजको सेवा गरिरहँ। यति भनी चन्द्रावती रानीलाई अर्याई सम्पूर्ण सुम्पिदिइन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक दिन एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्रले कहिले बास पाउने छैन आदि इत्यादि नवग्रह सधैँ प्रसन्न होलान्। अकाल मृत्यु हुने छैन। फेरि भूत, प्रेत, पिशाच, डङ्किनी, त्रिदोष आदि रोगको भय हुने छैन। चोर, शत्रु, अग्नि र वन्यजन्तुको पनि भय हुने छैन। ब्रह्म इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि यथामतिले वर्णन गरियो। ॐ उपनयतु मङ्गलव सकल जगन्मङ्गलालये श्रीमान् दिनकरन किरण निबोधित नवदलिन नलिन दलनिवेक्षण श्रीकृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना सधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानीं परमेश्वरीम्।
स्वस्थानी त्यत्तिकै राख, अनि यस्तो गरेर छोइदेऊ यो सबै यसरी टक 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 यत्तिकै राख होइन, यत्तिकै राख, अनि त्यही राख न, अनि सबै उचाल्दै छुँदै उचाल्दै छुँदै।
ऐना देखाउनु है।
आरती गर्नु, त्यो त छोइरहेछ। आरती गर। अर्कोमा अर्को दियो।
यो पनि छोड्नुपर्छ।
त्यो पनि छ।
यिनीहरू पनि पर्छ कि?
पर्दैन, त्यो छोइरहेको पर्दैन त्यो त भइहाल्यो। अब आरती गर अनि।
त्यसलाई यतापट्टि घरमा हालिदिनु।
के?
स्वस्थानीलाई।
अहिले हाल्ने बेला हाल्ने, पूजै सिद्धिएन, अहिले आएपछि हो त्यो त।
त्यही त।
यो लाइटरले काम गरेन क्या।
खै, गर्नु, यस्तो गर। झड्का।
छ नि त।
घन्टीले म बजाउँछु, दुइटा हात समातेर अनि घन्टीमा होइन। ल, आरती गर। स्वस्थानी माता की
स्वस्थानी माता की श्री स्वस्थानी माता की श्री स्वस्थानी माता की
जय। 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 अब हामीले चाहिँ भगवान्लाई चढाएको अब आदि गनेर खोलामा बगाउनुपर्छ अब।
राख्नु पर्ला है। अब यो लाइटर ल्याउनु भन्दा
त्यहाँ पाउँछ। गणेशाय नमो नमः, सिद्धि विनायक नमो नमः। मेरो घर मन्दिर। सर फुलहरू चढाएर आउनु। राधा कृष्णको फेसै नदेख्ने गरेर लगाइदिएको रहेछ। राधा कृष्णको फेसै नदेख्ने गरेर लगाइदिएको रहेछ। शिव पार्वती होइन, राम लक्ष्मण त्यो हो।
राम, सीता, लक्ष्मण। हनुमान यहाँ रहेछ। जय हनुमान।
ज्ञान गुण सागर जय। आमामा पुगेको हेर्दै न हेरी।
हजुर?
भाउजू।
ए।
देखाएको छैन। हाम्रो गाउँ, मेरो घर अनि घर अलि यता चाहिँ एउटा मन्दिर छ, यहाँ चाहिँ पूजा गर्दैछौँ हामी। यहाँ चाहिँ महादेवको मन्दिर छ यहाँ। हर हर महादेव। अब पानी नै परेको छैन नि त, त्यही भएर हामी महादेव मन्दिर आइपुग्यौँ।
हर हर महादेव।
लाइटर।
परेवाले खान्थ्यो, यो त उता राख्थ्यौ न है, उता उता उसमा राख्थ्यौ, साइडमा राख्थ्यो, चराले खान्छ कि छेउमा हो, डिलमा राख्थ्यो, त्यो पनि डिलमा राख्थ्यो।
साइडमा राखिदिनु। यो नि साइडमै राखिदिनु पर्ला है।
त्यो पनि होइन, त्यो कोही बच्चा आयो भने अलिक टिका लगाइदिनुपर्छ, त्यो चाहिँ लिएर जानुपर्छ, त्यहाँ राखिदिउँ अहिले।
यो चाहिँ बगाइदिनु।
बगाइदियो, त्यो अलिक तलसम्म बगाइदियो। यो बत्ती हाल्यो, बत्ती पनि हाल्यो। त्यो यसो खस्छ कि त्यो यसो खसाल्यो। स्वस्थानी माता कि जय जय। छोड, ती छेउमा छोडिदियो, हो छोडिदियो। पानी भगवान् पहिला पहिला सलल्ल बगेर तर नाग देवताहरूले भेट्नुहुन्थ्यो।
पानी थोरै छ है।
पूजा सम्पन्न भयो। अब
ठिकै रहेछ है, त्यो माथि रहेछ है, माथिबाट त्यो बगाउनेवाला रहन्छ नि
थियो हुन्थ्यो, आज नराखेर होला। हर हर महादेव। अब कैलाशपति। दाइ तपाईँको छोरी कहाँ छ? बोलाइदिनु न एकचोटि, टिका लगाइदिनु पऱ्यो। हामीले चाहिँ पूजा सिधेर अब हामी चाहिँ घर फर्कियौँ। मेरो बुहारीको आज सबै पूजा आज सिद्धियो, हामी चाहिँ सिद्ध्यौँ। मेरो भ्लग चाहिँ कस्तो लाग्छ लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू, ल सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
ल आमा बुहारी चाहिँ घर फर्क्यौँ, कमेन्ट पनि गरिदिनु होला। ल बाई बाई, बाई भनिदेऊ, By.
Bye bye.